नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै शुभकामना छ र तपाई सबैलाई छठ पर्वको पनि धेरै धेरै शुभकामना। दर्शकवृन्द, हामी बेला बखत स्टारडमको कुराकानी गर्छौँ। कहिले हामी स्टार चाहिन्छ भन्छौँ, कहिले स्टार किन चाहियो, कथा राम्रो हुनुपर्छ भन्छौँ र यो स्टारडमको बहस सधैँ हुने गर्छ। तर एउटा कुरा के स्पष्ट रूपमा बुझ्नुपर्छ भने यदि एउटा स्टारले राम्रो कथा मात्रै पायो, राम्रो सिनेमा मात्रै पायो भने त्यो सिनेमाको व्यापारमा कसरी उछाल आउँछ भन्ने कुरा हामीले पछिल्लो समयमा व्यापार गरिरहेका सिनेमालाई हेर्दा हुन्छ। त्यस कारणले गर्दा स्टारडम भन्ने कुरा चानेचुने कुरा होइन र यसलाई जोगाउन, यसलाई बचाउन र यसलाई स्थिर रूपमा अगाडि बढाउन त्यति सजिलो छैन। त्यस कारणले गर्दा कसैको लागि कोही स्टार लाग्लान्, कसैको लागि कोही स्टार लाग्लान्, तर स्टारडम बचाउनको लागि नेपाली कलाकारहरूले खासै मेहनत गरेको म देख्दिनँ। एकाध केही कलाकार छन् जसको स्टारडम हाई पिकमा छ, जसको स्टारडमको चर्चा हुन्छ र उनीहरूको सिनेमा आउँदा सधैँ नै चर्चा परिचर्चा उच्च हुने गर्छ। र ती कलाकारले यदि राम्रो मात्रै कथा पाए, दर्शकलाई छुने मात्रै कथा पाए भने बक्स अफिसमा कुनै पनि खालको जुन रेकर्ड छ त्यो रेकर्ड नजोगिन पनि सक्छ भन्ने कुरा पनि देखिन्छ। र बक्स अफिसमा निर्माताले यदि कुनै निर्माताले त्यो कलाकारलाई लिएर 5-6 करोडको बजेटमा फिल्म बनाउँछु भन्दा पनि राम्रो कथा मात्रै भयो भने त्यो स्टारको स्टारडमले कति काम गर्छ भन्ने कुरा पनि देखिएका छन्। त्यस कारणले गर्दा स्टारडम चाहिन्छ। स्टारडम जोगाउनको लागि म नेपाली कलाकारहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको स्टारडमले सिनेमाको बक्स अफिसमा निकै ठुलो प्रभाव पार्छ, निकै ठुलो फरक पार्छ। यस कारणले गर्दा स्टारडमको बहस हामी बेला बखत गर्छौँ, तर स्टारडम भनेको वास्तवमै गजबको कुरा हो र यसलाई जोगाउन आवश्यक छ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। मसँग खबरका श्रृङ्खलाहरू धेरै छन्, तपाईँलाई म सबै कुराहरू बताउनेछु। आउनुहोस् चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहको महोत्सव यात्रा सुरु भइरहेको छ। तपाईँलाई थाहा नै छ, सिनेमा चलेपछि यदि खाली समय मात्रै पऱ्यो भने पल शाह महोत्सवमा पुगेर दर्शकलाई पनि भेट्ने गर्छन् र पल शाह विशेष गरी ग्राउन्ड जिरोमा पुग्ने गर्छन्, ग्राउन्ड जिरोका दर्शकलाई भेट्ने गर्छन् र उनको सिनेमा आउँदा दर्शकहरूले पनि त्यही खालको प्रेम गरेका छन्। मैले सुरुवातमा भने स्टारडम भनेको त्यस्तो चिज हो जसलाई जोगाउन सकियो र राम्रो कथा मात्रै पऱ्यो भने एउटा स्टारको फिल्मले कमसेकम निर्मातालाई सुरक्षित चाहिँ बनाइदिन्छ भनेर मैले भनेको थिएँ। तपाईँलाई थाहा छ, पलको मोहरले निर्मातालाई सुरक्षित मात्र होइन राम्रै पैसा पनि गोजीमा भरिदिएको थियो दर्शकवृन्द। र पल शाह सल्यान पुगेका थिए केही दिन अगाडि र अहिले उनी मोरङ पुगेका छन्। मोरङमा आयोजना भएको एउटा महोत्सवमा पुगेका पल शाहलाई हेर्नको लागि दर्शकको ठुलो भिड लाग्यो। उनलाई दर्शकहरूले यसरी स्वागत गर्नुभयो, कुरै नगर्नुहोस्। र मैले भन्ने गर्छु, पश्चिममा पलको गजबको क्रेज छ, पलले पूर्वमा आफ्नो क्रेज अलिकति बनाउन आवश्यक छ र यसरी उनी दौडधुप गरे भने उनका लागि आगामी दिनमा आगामी फिल्मको लागि पनि फाइदाजनक हुनेछ। पल शाह यति बेला महोत्सव दौडमा छन् र पल शाहको महोत्सवबाट पनि राम्रै आम्दानी हुन्छ। फिल्मबाट, म्युजिक भिडियो महोत्सवबाट पलले राम्रै कमाई गरेका छन् र त्योभन्दा पनि मुख्य कुरा आफ्ना दर्शकहरूलाई उनी ग्राउन्ड जिरोमा पुगेर भेट्ने गरेका छन् र त्यसको प्रभाव उनको म्युजिक भिडियोमा, फिल्ममा पनि पर्ने गरेको छ। पल शाहलाई मोरङमा हेर्नको लागि दर्शकहरूको ठुलो भिड लागेको छ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। साँच्चीकै पलले दर्शकहरूसँग जुन तरिकाले आत्मीयता सार्छन्, दर्शकहरूसँग जुन तरिकाले पल नजिक हुन्छन् र दर्शकहरूको नजिक गएर उनले आफ्नो कुराहरू सेयर गर्छन्, आफ्ना कुराहरू राख्छन्, दर्शकका कुराहरू सुन्छन्, त्यसले नै पल र दर्शक बिचको कनेक्सन चाहिँ निकै नजिक बनाइदिएको हो। दर्शकवृन्द, चलचित्र जेरी अन टप मैले भन्दै आएको छु, जेरी अन फायर। बक्स अफिसमा यो सिनेमाले कति कमाउँछ आजको दिनसम्म कसैले पनि आकलन गर्न सक्ने अवस्था रहेन। आज दोस्रो साताको आइतबार कार्यालय खुले, बिदा सकियो, तर जेरी अन टपको लागि न बिदा चाहिएको छ न केही चाहिएको छ। आज पनि सिनेमा फायर छ। यस्तो लाग्दैछ आज बिदा हो, तर होइन, आज पनि जेरी अन टपको व्यापारमा यस्तो उछाल छ, कुरै नगर्नुहोस्। मेरो प्रिडिक्सनमा आज पनि यसले 50-60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ। दर्शकवृन्द, जेरी अन टपको एउटा नयाँ रेकर्ड तपाईँलाई बताउँछु। जेरी अन टपले अहिलेसम्म रिलिज भएको दिनमा सबभन्दा बढी कमाई हिजो गरेको छ। नवौँ दिनमा आउँदा सिनेमाले 1,01,32,000को ग्रस कलेक्सन गरेको छ र त्यसको कारणले गर्दा आज सोजहरूमा भारी वृद्धि भएको छ। र जेरी अनटपले दोस्रो शनिबार कमाइदियो 1 करोड। हेर्नुहोस् त, दोस्रो शनिबार फिल्मको व्यापारमा यो खालको उछाल छ र जेरी अनटपको व्यापार साँच्चीकै कहाँ पुगेर रोकिन्छ भन्न सक्ने अवस्था छैन। मैले अस्ति घोषणा गरेको थिएँ 10 करोड कमाउने अनमोल केसीको पहिलो फिल्म बन्दैछ जेरी अनटप भनेर। अब सायद 10 करोड होइन, त्यो 10 करोड धेरै सानो हुन्छ कि भन्ने मेरो प्रिडिक्सन छ। त्यो खालको व्यापार जेरी अनटपले गरेको छ। दर्शकहरूलाई आज बिदा सकिए पनि बिहान 7 बजेबाटै हलमा दर्शकहरूको उच्च अकुपेन्सी छ। त्यसपछि भोलिको बुकिङ हेर्नुहोस्, भोलि छठ पर्वको बिदा छ, मलाई लाग्छ भोलि फेरि फिल्मले 1 करोड टच गर्ने सम्भावना उच्च छ र जेरी अन्टप बक्स अफिसमा फायर छ। अनमोल केसी हलहलमा पुगिरहेका छन् र यो फिल्मको लागि अनमोलले जति मेहनत गरेका छन् त्यो वास्तवमा नै वर्णन गर्न साध्य नै छैन, त्यति धेरै मेहनत गरेका छन् र अझै पनि मेहनतै गर्छु म यो सिनेमाको लागि, म हरेक ठाउँमा पुग्छु, दर्शकसम्म पुग्छु, यो सिनेमाको लागि म दौडधुप गरिरहन्छु भन्ने अनमोल केसीको भनाइ छ। साँच्चीकै यसपटक सरोज नेउपानेले रिस्क मोलेकै थिए, राम्रै बजेट उनले खर्च गरेका थिए, तर अब त्यो बजेट उठाउने त कुरा छोड्नुहोस्, त्योभन्दा धेरै माथिको कलेक्सन, धेरै माथिको कमाई निर्माताले गर्नेछन्। र नेपाली सिनेमामा जेरी अन्टपले स्थापित गरेको एउटा मानक के हो भन्नुहुन्छ भने यदि तपाईँले राम्रो सिनेमा बनाउनु भयो भने बजेटको कुरा छोड्नुहोस्, कन्टेन्टको कुरा छोड्नुहोस्, फिल्मको कथावस्तुले दर्शकलाई छोयो भने, केही नयाँ कुरो दर्शकलाई दिनुभयो भने 5-6 करोडको लगानी केही पनि होइन भन्ने कुरा देखाइदिएको छ जेरी अन्टपले। र निर्माता नेपालबाट सुरक्षित भएर राम्रो पैसा कमाउँछन्। तपाईँलाई म विदेशी बजारको यसपछिको खबरमा जानकारी दिनेछु। दर्शकवृन्द, जेरी अन्टपले विश्व बजारबाट रिलिजको 10औं दिनसम्म आइपुग्दा 12 करोडको ग्रस कलेक्सन गरेको छ। तपाईँलाई मैले यो जानकारी गराइरहेको छु। 12 करोडको ग्रस कलेक्सनमा मैले निर्माता सरोज नेउपानलाई सोधेको थिएँ, कसरी तपाईँको सिनेमाले यति धेरै ग्रस कलेक्सन गर्यो? उनले भने नेपालमा फायर छ, बक्स अफिस आउँदैछ आज, किन 3 दिन बक्स अफिस डाउन हुँदाखेरि त्यसको आँकडा आएको छैन, हिजो मात्र 1 करोड कमाएको छ। अब यता विश्व बजारमा तपाईँले हेर्नुभयो भने अमेरिका फायर छ, अस्ट्रेलिया फायर छ, युके, जापान सबैतिर सिनेमाको व्यापार गजब छ र विश्व बजारबाट 12 करोडको ग्रस कलेक्सन 10 दिनमै गरिसकेको छ जेरी अन्टपले भने अब भन्नुहोस् त जेरी अन्टपको यात्रा कता पुग्दैछ, कहाँ पुग्दैछ र कति कमाउला यो सिनेमाले भन्ने पनि देखिएको छ। जेरी अन्टप 12 करोड कमाउँदैछ र अनमोल केसीको यो सिनेमाले मलाई लाग्छ अबको केही दिनमा नेपालमा मात्र 10 करोडको कलेक्सन गर्नेछ, 10 करोडको व्यापार गर्नेछ दर्शकवृन्द। र यो सिनेमा यत्तिकै रोकिनेवालै छैन। मलाई लाग्छ कार्तिक महिना मात्र होइन, मक्सिर महिनामा पनि यो सिनेमाको व्यापारमा एक प्रकारको उछाल कायम रहनेछ र 51 दिन त यो सिनेमाले स्योर एन्ड सर्ट मनाउनेछ। र यो सिनेमाबाट निर्माताले कति कमाउँछन् मलाई थाहा छैन, तर तपाईँलाई बताउँछु यो सिनेमाको लगानी उठाउनको लागि निर्मातालाई केही पनि गाह्रो छैन, किनभने उनले बुढा सुब्बा डिजिटलबाट 1 करोड रुपियाँ लिएको भन्ने मैले बुझेको छु। त्यसपछि तपाईँले विश्व बजारमै 12 करोड ग्रस कलेक्सन गरिसकेको अवस्था छ, अझै चल्दैछ, बल्ल चले जस्तो महसुस हुँदैछ भनेपछि जेरी अन्टप फायर छ। बधाई छ सम्पूर्ण निर्माण पक्षलाई। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलरामको टिमलाई फेरि दुवै हातमा लड्डु परेको छ। तपाईँलाई जानकारी गरौँ कसरी भन्नुहुन्छ भने वरिष्ठ बलरामको न्याउली बनैमा बोलको गीतले युट्युबमा 1 करोड भ्युज पाएको छ र पछिल्लो समयमा रिलिज भएका सिनेमाहरूमध्ये यस्तो खालले चलेको गीत चाहिँ न्याउली बनैमा हो। विजय बराल र समृद्धि अर्याललाई यसमा डान्स गराइएको छ। तपाईँलाई थाहा छ प्रवीण लामा यो फिल्मका कोरियोग्राफर हुन् र सुरेन्द्र पौडेलको यो फिल्ममा निर्देशन छ। यो सिनेमाको न्याउली बनाइमाले 1 करोडको भ्युज पाउँदै गर्दा यो सिनेमाले भाइटिकाको दिनबाट बक्स अफिसमा फेरि उछाल कायम गरिरहेको छ। दर्शकहरूको सुखद प्रतिक्रियाको कारणले गर्दा सिनेमाले बिहिबार, शुक्रबार, शनिबार निकै राम्रो व्यापार गर्यो। म आग्रह गर्न चाहन्छु यसको निर्माण पक्षलाई विकास बोर्डको आँकडा सार्वजनिक गर्नुहोस्, किनकि वरिष्ठ बलरामले गजबको व्यापार गरेको छ र एउटा मानक अब निर्माताहरूले स्थापित गर्न पनि आवश्यक छ कि आफ्नो बक्स अफिस जति छ त्यति सार्वजनिक गर्न पनि आग्रह गर्न चाहन्छु। र चलचित्रमा दयाहाङ राई, माओसे गुरुङ, पशुपति राई छन् दर्शकवृन्द र वरिष्ठ बलरामलाई दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। पारिवारिक कथावस्तु, नेपालमा बसेर केही गर्नुपर्छ भन्ने कथा यो फिल्ममा देखाइएको छ भनिएको छ। वरिष्ठ बलरामको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले जेरी अन्टप हेर्नुभयो भने तपाईँलाई जेरी अन्टप गजब लागिरहेको छ, तर यो सिनेमा कसले बनायो, यसका निर्देशक को हुन्, आखिर एउटा यस्तो ल्याभिस तरिकाको यो लेभलको फिल्म बनाउने आँट नेपालमा कुन चाहिँ निर्देशकले गरे होलान् भनेर तपाईँले सोच्नु भएको छ भने ती हुन् सुयोग गुरुङ। र सुयोग गुरुङको यो थर्ड फिल्म हो। फर्की फर्कीबाटै मैले उनलाई नेपाली फिल्मको अब यो जनराको फिल्मको लागि नम्बर 1 डिरेक्टर घोषणा गरेको थिएँ र अब जेरी अन्टपबाट त उनी कुनै शङ्कै छैन नेपालका नम्बर 1 डिरेक्टर हुन् यो जनराको लागि। र सुयोग गुरुङ जसले हङकङमै फिल्म मेकिङ पढेका थिए दर्शकवृन्द, र उनी सधैँ नयाँ गर्न चाहन्छन्, केही त एक्स्ट्रा गर्नुपर्छ फिल्मको लागि भन्ने उनको भनाइ छ। र सुयोग गुरुङले फिल्मलाई जुन तरिकाले प्रेजेन्ट गर्छन्, कथावस्तु हेर्नुहोस्, कलाकारको अभिनय हेर्नुहोस्, त्यसपछि सिनहरू हेर्नुहोस्, खिचाइ हेर्नुहोस्, त्यसपछि गएर त्यो कन्सेप्ट हेर्नुहोस्, जुनसुकै निर्देशकको बसको कुरा होइन यो, त्यस कारणले गर्दा म भन्छु फिल्म मेकिङ सजिलो कुरा होइन, त्यसमाथि सिनेमाको क्याप्टेन बन्नु त झन् चानेचुने कुरै होइन। हामी आज स्क्रिप्ट लेखेर भोलि फिल्मको सुटिङ गरिदिन्छौँ र आफूलाई निर्देशक बनिरहेका छौँ। यो कुरा, यो भाष्यलाई वास्तवमा गलत साबित गर्नुपर्छ र सुयोग गुरुङ आजको दिनमा नेपाली फिल्मको लागि यस्तो एकजना निर्देशक बनेका छन् जसको अब मलाई लाग्छ नामले नै फिल्म चल्नेवाला छ। थर्ड फिल्ममा आइपुग्दा र उनको फिल्म, पहिलो फिल्मको बारेमा धेरै दर्शकलाई जानकारी छैन, तर दोस्रो तेस्रो फिल्मले फाँडेको छ र जेरी अनटपबाट सुयोग गुरुङ नेपाली सिनेमा इन्डस्ट्रीको लागि अब यस्तो एउटा निर्देशक बनेका छन् जसलाई नेपाली फिल्म इन्डस्ट्रीबाट टाढा जान दिनु हुँदैन। उनको मनमा नेपाली फिल्मको लागि जुन प्रेम छ, जुन माया छ, त्यो माया सधैँ नै राखिराख्नको लागि हामीले पनि साथ दिनुपर्छ भन्ने मेरो बुझाइ छ। मैले सुयोग गुरुङलाई सोधेको थिएँ तपाईँको अबको योजना के छ, यहाँ सुन्नुहोस्।
के अरे प्लान अफ एक्सन लिएर हिँड्ने मान्छे हो दाइ होइन। जेरी गर्नुभन्दा अगाडि मसँग तिन चारवटा कथाहरू चाहिँ मैले अब इफ यो होइन भने त्यो जस्तो फर्की फर्कीको टाइममा पनि इफ फर्की फर्की नभएको भए चाहिँ मैले अर्को कथाहरू गर्ने भनेर जहिले पनि म एउटा ब्याकअपमा चाहिँ बस्छु। अब कस्तो भइदियो भन्दाखेरि चाहिँ जति पनि कथाहरू मेरो लाइनअपमा छ होइन, अब अभियसली मैले नै लेखेको कथाहरू हो होइन। अब त्यो कथा चाहिँ अब after all this success, all this like hype होइन, यो जेरीको हामीले जुन पाइरहेको छौँ त्यसपछि चाहिँ अब त्यसले कतिको मिट गर्छ भन्ने कुरामा चाहिँ म अलिकति दोधारमा परिरहेको छु कि so should I make that story or should I like come up with something else भन्ने कुरा चाहिँ म अलिकति गरिरहेको छु।
तपाईँले त कथाले मात्र भएन, मेकिङ वाइज रूपमा पनि तपाईँले त ल्याभिस देखाउनु पऱ्यो कि। अब त सामान्य कथा भएन, सामान्य सेटअपमा तपाईँले फिल्म खिच्नु पाउने अधिकारै छैन जस्तो भएको छ।
हजुर होइन, म त जहिले पनि मेरो बारेमा अस्ति मैले एउटा सोसियल मिडियामा पोस्ट पनि गरेको थिएँ होइन। यस्तो हो कि यो सिनेमाटोग्राफी, प्रोडक्सन डिजाइनिङ, ल्याभिसनेस भनेको सेकेन्ड्री कुरा हो कि सर। फर्स्ट कुरा भनेको चाहिँ कथावस्तु नै हो। हेर्नुहोस्, पहिला कथावस्तुलाई अलिक ब्लक गरिसकेपछि त्यसपछि त्यसलाई हामीले सुनमा सुगन्ध कसरी गर्ने, कसरी फुलबुट्टा हाल्ने भन्ने कुरा चाहिँ सेकेन्ड्री कुरामा आउँछ। सो जहिले पनि मेरो फर्स्ट प्रायोरिटी चाहिँ कथा वस्तु होइन, जुन हाम्रो वान लाइनर लग लाइन जुन हाम्रो कथा यस फिल्मको स्टोरी हुन्छ त्यसले कतिको मान्छेलाई होल्ड गरेछ, कतिको मान्छेलाई त्यसले इन्ट्रिग गरेको छ त। जस्तो मैले तपाईँलाई अब एउटा एक लाइनमा मैले कथा सुनाउनु भनेर मैले तपाईँलाई एक लाइनमा जुन मैले कथा सुनाउँछु नि त्यो कथाले चाहिँ तपाईँलाई होल्ड गर्नु सक्नु पऱ्यो कि, त्यसपछि बल्ल हामी अगाडि बढ्ने हो नि। But answering to your question, अब जुन कसो गऱ्यो भने अब जुन किसिमको अहिले मेरो एउटा अलिकति दर्शकहरूको माया पाइरहेको छ, उसले बनाएको फिल्ममा चाहिँ एक किसिमको एउटा लाभिसनेस, एउटा एक किसिमको रिचनेस, एक किसिमको हामीले जुन बाहिर बलिउड हलिउडमा देखिरहेको कुराहरू देख्न पाउँछौँ भनेर त्यो कुरा चाहिँ I think म त्यो कन्टिन्युटी चाहिँ म मेन्टेनै गरौँला मेरो आगामी फिल्महरूमा चाहिँ।
फर्की फर्कीमा टाइम लुप देखाउनु भयो, यसमा माउन्टेन देखाउनु भयो, अब के देखाउनु मन छ
हजुर, त्यो त म पनि सोच्दैछु त के के देखाउँदाखेरि चाहिँ अब योभन्दा राम्रो होला भन्ने कुरा चाहिँ म पनि अहिले सोचमै छु दाइ।
है?
हजुर
ओके, अब अनमोल केसीसँग तपाईँले अर्को फिल्म गर्नुभयो भने त्यो फिल्म तपाईँहरूको लागि थर्ड हुनेछ, त्यो ह्याट्रिक हुनेछ।
हजुर दाइ,
अब अनमोललाई पनि त्यो बानी पऱ्यो होला, सुयोग गुरुङको त्यो डिरेक्सनको बानी, त्यो ल्याभिसनेसको बानी। अब अनमोलले पनि योभन्दा अलिक तल्लो स्तरको तलको फिल्म गर्न गाह्रो पर्ने होला। के छ कोल्याबोरेसन तपाईँको, के तयारी हुँदैछ?
अब यस्तो हुँदा अब एउटा एक किसिमको एउटा ट्युन मिलिसके पछाडि चाहिँ अभियसली अब मैले अब कतिवटा मेरो फिल्महरू छ जहाँ चाहिँ मैले अनमोललाई सोचेर मैले लेखेको छैन त्यसमा होइन, अब त्यो फेरि न्याय पनि हुँदैन त्यो पात्रलाई चाहिँ है। अब हरेक फिल्ममा, मेरो हरेक फिल्ममा अनमोलै हुनुपर्छ या अनमोलले गर्ने हरेक फिल्ममा मै डिरेक्टर हुनुपर्छ भन्ने छैन, किनभने अभियसली अब सुरु सुरुमा मिठो हुने हो दाइ होइन, किनभने गुलियो बेसी हुँदै हुँदै गयो भने त्यही कुरा तितो लाग्न सक्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले मिलाएर having the set like हामीले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति मिलाएर चाहिँ एउटा ब्यालेन्स आउट गर्नुपर्छ। बट हामीसँग दुई तिनवटा प्रोजेक्टहरू त अहिले नै हामीसँग लाइनअप त छ, तर कहिले जाने भन्ने कुरा मात्रै हो होइन। किनभने दर्शकले चाहिँ अब सेम किसिमको टेस्ट पाउनुभन्दा पनि I think मबाट डिफ्रेन्ट किसिमको फिल्म या अनमोलकोबाट पनि डिफ्रेन्ट किसिमको फिल्म चाहिँ अपेक्षा गरेको छ।
पक्कै पनि सुयोग गुरुङको प्रशंसा जति गरे पनि हुँदैन र सुयोग गुरुङ यसपछि पनि ब्याक टु ब्याक फिल्म बनाउने तयारीमा छन्, कथा उनसँग प्रशस्त छन् र आफ्नै कथा, आफ्नै दृश्य भिजुअलाइजेसन, आफ्नै कन्सेप्ट र एउटा ब्रिलियन्ट निर्देशक सुयोग गुरुङ ह्याट्सअप छ। दर्शकबिन, चलचित्र मैजारो जुन कार्तिकको 7 गते भाइटिकाको भोलिपल्टबाट रिलिजमा आएको थियो। विल्सन विक्रम राईको निर्देशनमा धीरज मगर, मिरुना मगर, दिया पुन, माओसे गुरुङ लगायतका कलाकारको अभिनय रहेको यो सिनेमा जसलाई दर्शकले मन पराइरहनु भएको छ। अझ पूर्वका दर्शकहरूले त यो फिल्मलाई अत्याधिक मात्रामा मन पराउनु भएको छ। पूर्वमा आज पनि यसको व्यापार गजब छ। दर्शकबिन, मैजारो हेरेपछि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुहुन्छ दर्शकले? आउनुहोस्, तपाईँलाई म यहाँ मैजारो प्रतिक्रिया सुनाउँदैछु।
स्टोरी कस्तो लाग्यो चलचित्र?
एन्डिङ मात्र अलिकति स्याड थियो, बाँकी बबाल।
बाँकी एकदम दामी छ। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कुन चाहिँ पार्ट एकदमै धेरै मन पर्यो चलचित्रको?
कुन चाहिँ पार्ट?
त्यो जब त्यो केटीलाई लान्छ नि तब त्यो वाला चाहिँ कस्तो नराम्रो लाग्छ,
नराम्रो चाहिँ लागेर।
अरू चाहिँ बाँकी सबै ठिक छ होइन? ओके, कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
राम्रो छ है। के चिजले मन छोयो चलचित्रको?
चलचित्रको त्यो बलिहाङको अभिनयले।
हजुर, ओके, कस्तो लाग्यो सर चलचित्र?
एकदम ठिक छ।
यताबाट चाहिँ जानुहोस् न।
सेकेन्ड पार्ट आउनु पर्ने हो कि जस्तो लाग्यो यसमा हेर्दाखेरि चाहिँ है। अब एकदम ठिक छ।
ओके, कस्तो लाग्यो चलचित्र?
राम्रो राम्रो भन्थ्यौ।
कस्तो लाग्यो? कस्तो लाग्यो म्याम चलचित्र?
एकदम धेरै राम्रो।
कुन चाहिँ पार्ट एकदमै मन पर्यो तपाईँलाई?
सबै नै राम्रो लाग्यो मलाई त, सबै सबै राम्रो।
अलराउन्डर राम्रो छ है, राम्रो छ। हिरोको रोल कस्तो लाग्यो?
हजुर, खतरा।
हिरोको रोल कस्तो लाग्यो? कस्तो लाग्यो सर?
पक्कै पनि दर्शकहरूको अत्याधिक राम्रो प्रतिक्रिया मैजारोलाई छ। त्यस कारणले गर्दा मैजारो भन्ने सिनेमाले पनि दर्शकहरूको मन जितिरहेको छ, व्यापारिक रूपमा अगाडि बढिरहेको छ। मैजारोको टिमलाई शुभकामना छ। यो सिनेमा साँच्चीकै सरल मिठो खालको छ। मिरुना मगर, धीरज मगर, त्यस्तै गरी दिया पुन र दयाहाङ राईको सरप्राइज इन्ट्री, यो सबै चिज हेर्दाखेरि तपाईँलाई मिठो फिल्म लाग्छ। दर्शकहरू एन्डिङमा रुँदै फर्किएको भन्नुभएको छ। भनेपछि आगामी दिनमा पनि मैजारोले अझै राम्रो व्यापार गर्नेछ। मैजारोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले परानाको लागि अब 1 लाख रुपियाँ पुरस्कार जित्न पाउनुहुनेछ। तपाईँलाई म जानकारी गराउँछु, मेरो पराना नामक प्रतियोगिताको घोषणा गर्दै 1 लाख रुपियाँ पुरस्कार राशि घोषणा गरिएको हो। यसका लागि तपाईँले आफ्नो पराना को भनेर उसँगको तस्बिर पोस्ट गर्दै क्याप्सनमा मेरो पराना लेखेर आफ्नो कुराहरू व्यक्त गर्नुपर्नेछ र उक्त पोस्टको फिल्मको अफिसियल फेसबुक पेजमा ट्याग गर्नुपर्नेछ। यसरी पोस्ट गर्ने मध्ये एकजनालाई लकी ड्रको माध्यमबाट 1 लाख रुपियाँ पुरस्कार दिनेछ र तपाईँलाई जानकारी गराउँ, 100 जनाले फिल्मको विशेष सोको टिकट समेत पाउनेछन्। र प्रचार प्रसारको क्रममा परानाको टिमले अब केही स्वयंसेवकहरूलाई क्युआर कोड सहित सहरका विभिन्न भागमा घुमाउँदैछ। सो क्रममा फिल्मको ट्रेलर वा गीत सेयर गर्नेलाई कलाकारसँगै फिल्म हेर्ने अवसर समेत दिनेछ। दुवै प्रतियोगिताको रिलिजको एक सातासम्म सहभागिता जनाउन सकिनेछ। यो फिल्मले एक बाबु र छोरा कथा भन्छ। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङ, प्रवीण खतिवडा, महेश त्रिपाठी लगायत कलाकारको अभिनय छ। दीपक प्रसाद आचार्य फिल्मका निर्देशक हुन्। बाइस्कोप सिनेमाले यो फिल्म बनाएको दर्शकवृन्द र परानाको ट्रेलरले पारिवारिक कथावस्तुमा यो फिल्म बनेको हामीले बुझ्न सक्छौँ। आशा गर्छु परानाले दर्शकको मन जित्नेछ। पारिवारिक फिल्मलाई हामीले सधैँ माया गरिरहेका छौँ। यसपटक पनि दर्शकले परानालाई सोही अनुसार माया गर्नुहुनेछ। कार्तिकको 14 गते आगामी शुक्रबार यो फिल्म रिलिजमा आउँदैछ। दर्शकवृन्द, नायक अनमोल केसीको चलचित्र जेरी अनटपले जुन लेभलको व्यापार गरिरहेको छ त्यसको बारेमा मैले तपाईँलाई बताइराख्नु पर्दैन। सिनेमाले विश्वव्यापी बजारमा 12 करोड ग्रस कलेक्सन गरिसकेको अवस्था छ र अनमोल केसी अहिले अत्याधिक खुसी छन्। दर्शकहरूलाई उनले प्रत्येक दिन धन्यवाद दिइरहेका छन्, आफ्ना पोस्टहरू सेयर गरिरहेका छन्, हल दौडामा उनी कुदिरहेका छन्, उनी फिल्मको लागि लागिपरेका छन् दर्शकवृन्द। र अनमोल केसीले बुझे होलान् दर्शकसम्म पुग्नुपर्छ, दर्शकसम्म पुगेपछि मात्रै माया पनि त्यो अनुसार पाइन्छ भन्ने कुरा पनि अनमोल केसीले बुझेको हुनुपर्छ। तपाईँलाई जानकारी गरौँ, अनमोल केसीको जेरी अनटपमा उनको अलिकति प्ले बोय क्यारेक्टर पनि छ, तर प्रेममा उनले जुन तरिकाले आफ्नो लगाव लगाएका छन् त्यो पनि गजब छ। के अनमोल केसीको रियल लाइफमा पनि यस्तै युवतीको खाँचो छ? उनी श्रेया या पेमा मध्ये कस्तो युवती रोज्न चाहन्छन् त? हामीले सोधेका थियौँ। आउनुहोस्, अनमोलसँग गरेको यो रमाइलो कुराकानी एकछिन तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
अब सबैजनाको आफ्नो आफ्नो इन्डिभिजुअलिटी हुन्छ, पर्सनालिटी हुन्छ होइन। मलाई चाहिँ पेमा या श्रेया भन्दा पनि मेरो ड्रिम गर्ल चाहिँ अलिक फरक छ।
भनिदिनु न आज ल त, सुयोगजीले अर्को फिल्ममा त्यस्तै ड्रिम गर्ल राखेर फिल्म बनाउनुहुन्छ कि आज खुलासा गरिदिनुहोस् त।
फिल्ममा होइन, रियल लाइफमा सोचेको तपाईँले?
अब रियल लाइफमा, यहाँ रियल लाइफमा।
रियल लाइफमा चाहिँ होइन, त्यस्तो अहिले मैले त्यस्तो केही पनि सोचेको छैन। मेबी कुनै दिन भेट्यो भने तपाईँहरूसँग सेयर गर्नेछु।
अनमोल केसी चलचित्र जेरी अनटपको सक्सेसको सेलिब्रेसन गरिरहेका छन्, खुसी साटिरहेका छन्, दर्शकसम्म पुगिरहेका छन् र नेपाली सिनेमा इन्डस्ट्रीमा अनमोल केसीको फिल्मले टप 25 मा पनि परेन भनेर आलोचना गरिएको थियो। अब हेर्नुहोस् त, अनमोल केसीको फिल्मले कति नम्बर पार गर्छ होला, कहाँ पुग्छ होला, अब अनमोल केसीलाई कुन पुरस्कार दिन्छ होला चलचित्र विकास बोर्डले, हामी चाहिँ प्रतीक्षा गरिरहेका छौँ। तर यसलाई भन्छन् जबरजस्त कमब्याक। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन र एडिटर राजमल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।